भाइहरूको छेउमा उभियो पहिला ढोकामा होइन, गर्न खोजेको यो सबिताले के गर्न त्यो तैँले चाहिँ हेराउन सक्ने भएदेखि मेरो बुढी कतिवटा छ भन् भन्यो।
मेरो मैले गन बोकेको छु कि छैन आफै भनौँ, हामीले त्यस्तो नभनिकन।
मेरो बुढी कतिवटा छ, सायद उसको सोच भनेको त्यसले धेरै बुढी बिहा गरेर पो त्यहाँ सोच्न आएको हो कि होइन।
त्यो मान्छे घरैमा आएर मार्न खोज्छ, खानामा विष ल्याइदिन्छ भने त अप्ठ्यारो पर्यो। हे एक दुईजना पत्रकारमाथि शङ्का पनि छ होइन, मलाई एक दुईजना पत्रकारमाथि शङ्का पनि छ होइन।
एउटा संस्कारै छैन, उकालो चढ्न लागेको मान्छेको खुट्टा तान्ने सबै ठाउँमा खुट्टा तान्ने त्यस्तै नै भएको हुनसक्छ।
अहिले म किन भन्छु र यहाँ, म मेरो व्यक्तिगत मेरा पत्रकारलाई मैले भनेकै छु नि, माताभन्दा बाहेकको मान्छे जोडौँ न, माता चाहिँ के मान्छे होइन, शक्ति नै आएको हो, एउटा शक्ति आएर मान्छे चिनेको हो। आज एउटा पनि मान्छेले तैँले भनेको पुगेन भनेर आएको भए पो ल है मेरो मिस्टेक भएछ भन्नु। अब त्यस्ता मान्छेमाथि के भन्ने होइन। अझै प्रत्यक्षदर्शी हुनुहुन्छ, उहाँहरूसँग पनि कुरा सोध्नुहोस् न, उहाँहरूको पनि कुरा बुझ्नुहोस्। ए धम्की दिएर उसले ठुलो कुरा गरेर प्रहरीहरूलाई नै कुटपिट गर्न खोजेर हाम्रै घरमा अन्धाधुन्दा गरेर गोली नै चलाउने नियतले ऊ गएको भए ठिकै छ। अब मैले सिसी क्यामेरा राखेको छु, सिसी क्यामेरा जडान भइसकेको छ। एक बिहानी रातैभरि मलाई निन्द्रा पनि लागेन। यो पनि सारा संसारकै यो व्यापार हो, तर नेपाल सरकारले चाहिँ सरकारी तलब खाएर नेपालका पुलिसहरूले काम गरेको देखेर म हिजो सायद हामी के हुन्थ्यौँ, सबैजना मरिन्थ्यो कि के हुन्थ्यो अथवा केही त हुन्थ्यो पक्का। प्रहरीहरू पुगेर हामीलाई बचाउन सफल पार्नुभयो। पुलिसले अहिले मेरो सूचना देखेँ सपना भनेर पुलिसहरू आउने कहाँ चाहिँ छ संस्था, कहाँ देख्नु भएको छ? यो हिन्दू निरपेक्ष भएको देशमा, हिन्दू राष्ट्र हटेको देशमा तपाईँहरूले त्यो डाउन गर्ने तरिकै नगर्नुहोस्। तपाईँहरू पहिला पुग्ने हो अनि त्यहाँ देख्नुहुन्छ नाटक के के छ भनेर। सबैको बिजनेस हो, मेरो त हो भनिरहेको छु त, म सरकारलाई आफै ट्याक्स तिर्छु होइन, मेरो रेट छ, रेट बोलिरहेको छु भाइ। नमस्ते सम्पूर्ण मिडियाकर्मी तपाईँहरू तमामलाई। हुन त कुन कुन मिडिया आउनुभएको छ थाहा छैन, गनेर पनि क्यामेरा नसकिने नै भयो। मान्छेलाई अप्ठ्यारो परेपछि नै पुलिस चौकीमा आइन्छ र धाइन्छ पनि। म आज सानो एउटा रिपोर्ट दिन भनेर आएँ। केही दिन अगाडि, लगभग एक हप्ता अगाडि दुधमा मलाई हेराउन आएका भक्तजनहरूले दुधमा पोइजन पारेको कुरा पनि चर्चामै आएको थियो। त्यो कुरा हावा पनि होइन र कसैले फेक बोलेको भने पनि होइन। माताजी भइसकेपछि सत्य कुरा मात्रै गरिन्छ र असत्य कुरा गरिँदैन भन्ने कुरा पनि त्यसै छ। पक्रुस् न पत्रकारजी, त्यो त थाहा भयो, त्यो सकिगयो, बास्ना आयो, त्यो आफ्नो ठाउँमा भयो। अब फेरि एक हप्ता पनि नभई पछाडि हिजोको दिन हेराउन आउने भक्तजन चाहिँ
टोक्छ यसले त, त्यो गुल्ली खान आएको। टोक्छ।
हेराउन आउने भक्तजन चाहिँ अलिकति शङ्कास्पद अवस्थामा, जबकि सधैँ भक्तजनहरू त्यस्तो रूपमा नआउने, पेटमा पनि निकै फुलेको जस्तो अलि तिखो तिखो चिज थियो। त्यो भक्तजनहरू यहीँ हुनुहुन्छ, आउने भक्तजनहरूलाई पनि आइसक्नु भएको छ। उहाँहरू पनि शङ्कास्पद भएको कारणले बिहान 11:30 बजेदेखि लगभग 4 बजेसम्म नै हामीलाई टेन्सन पनि भयो। ती मान्छे 3-4 चोटि आउँदै जाँदै गरेपछि म पनि बाहिर निस्केँ, मैले नाम लेख्न खोजेँ, उनले नाम पनि भने, नम्बर भने, नम्बर मिस्टेक भएको मलाई फिलिङ भयो। उसको नम्बर उसले दिएन, सही नम्बर भन्ने भएपछि मैले उहाँहरू 3-4 जना अरू पनि आउन, उहाँहरू कता जानुभयो होइन, हुनुहुन्छ 3-4 जनालाई दाइ मलाई शङ्का लाग्यो यो मान्छेको नम्बरमा फोन गरौँ न भने। फोन गरेपछि यो कानमा पर्यो भनेर एकजना लेडिजले कसले फोन उठायो, उहाँ दिदीले गर्नुभएको थियो। फेरि त्यसपछि ठिकै छ भनियो। भित्र फेरि म हेराउन थालेँ, पोखराबाट डक्टरहरू आउनुभएको थियो, म हेर्दै थिएँ, भक्तजनको नाम पनि लेखेर आफ्नै ठाउँमा थिएँ। तर त्यो मान्छेले के भन्दै थियो, 5 दिनदेखि म फोन गर्दै थिएँ, म तपाईँको भक्त बनेर आएको हुँ, मेरो पालो अहिले चाहिन्छ। मलाई ठोकुवा गरेर बोलेपछि अलि मुख बोल्ने शैली र आँखा मुख सबै नै स्वभाव हेर्दा डरलाग्दो अवस्था पनि थियो, अलि शङ्कास्पद थियो। र पनि मैले भाइ पर्खिम, जो छिटो आउने उहाँकै मात्रै पालो आउँछ भनेर मैले भने। भनिसकेपछि ठिकै छ भन्यो। अनि फेरि भित्र हामी एउटा सानो मिटिङ बस्यौँ, 3-4 जना हामी पुरानो भक्तजनहरू र नयाँ आउने अलिक केही राम्रा भक्तजनहरूलाई भित्र बोलाएपछि मिटिङ बस्यौँ। अब के गर्ने त, मलाई त शङ्का लाग्यो, मैले यसै भने। तर त्योभन्दा अगाडि मैले बिहानै मेरो आँगनमा भएको फुल, अगाडिको फुल, काँडाको फुल फाल्न लगाएँ, आज केही सपना देखेको छु भनेको थिएँ। त्यो सँगै उहाँहरू फुल फाल्ने पनि आउनुभएको छ। उहाँहरू टाढा बानेश्वरमा बिजनेस गर्नुहुँदो रहेछ, उहाँहरू पश्चिमका कैलालीका हुनुहुन्छ अहिले भन्नुहोला। उहाँहरूले त्यो फुल फालेको 20 मिनटपछि त्यो मान्छे आइपुग्यो। आइपुगेपछि अब त्यस्तो भयो, मैले पनि ठिङ्ग उभिराख्ने, एउटा मान्छे बाहिर छ बाइक रुँगिराख्ने, फेरि मेरो घर अगाडि कसैले बाइक ल्याउँदैन पनि थियो, उसले अगाडि नै बाइक ल्यायो, ऊ बाइकमै रुँगिराखेको छ। आउनुहोस् न भित्र भन्दा म आउँदिनँ, म साथी आएको भन्छ। मान्छे हेर्दा अलि डरलाग्दो छ, मोटे मोटे। र त्यो केटा चाहिँ त्यो जो भित्र आएको थियो ऊ चाहिँ उभिरहन्छ, बस्दैन, बस्ने ठाउँ पनि छ, सबै भक्तजन बस्नुभएको छ, धेरैजना केटाहरू नै हुनुहुन्थ्यो भने अरू पनि बस्नुभएको छ, उसले पनि बस्नुपर्ने हो, तर उसले बस्न मानेन। अनि मैले फेरि भित्र गएर हाम्रो त्यो मिटिङ बसेपछि मैले एउटा कुरा भन्न पुगेँ, फेरि बाहिर निस्केँ। बाहिर निस्केपछि अस्ति दुधमा परेर अप्ठ्यारो पर्यो, यहाँ त भक्तजन मुख हेर्दा राम्रो देखिन्छ सबैको, भित्री मनसाय बुझ्न निकै गाह्रो छ मलाई। त्यसैले म आज तपाईँहरूको पेन्ट ऊ ब्यागहरू लगायत ज्याकेट सबै नै चेक हुन्छ। मैले त्यस्तो भन्न मलाई आएपछि मैले चेक गर्न भनेर एकजना दिदी यहीँ आउनुभएको छ र दाइ पनि यतै हुनुहुन्छ, उहाँलाई मैले चेक गर्न, उहाँ दाइलाई केटाको चेक गर्न, उहाँ एकजना दिदीलाई लेडिजको चेक गर्न भनेर भनेपछि त्यो मान्छे चेक गर्न लाग्दा लाग्दै त्यो मान्छे म खाना खान जान्छु है, म धरानबाट आएको भोकै छु भनेर ऊ भाग्यो। भागेपछि एकछिनमा हामी सबै 10-15 जना हामी शङ्कास्पद झन् अर्को भयो। ऊ चेक गर्न लाग्दा भागेपछि मैले पठाएँ तिन चार त्यस्तो थियो।
त्यो भाग्नुभन्दा अगाडि उसको पेटमा यस्तो गन जस्तो आयो, त्यस्तो थियो है।
त्यो देख्नुभएछ दुईजना दिदीहरूले तनहुँबाट आउनुभएकोले उहाँहरूको फोन लागेन, सम्पर्क हुन सकेन। टाढाबाट मलाई भेट्न आउनुभएको थियो दुईजना आमा छोरी। अनि ऊ गएपछि मैले दुई चारजना दाइलाई पठाएँ, त्यो मान्छे छैन, कता गयो गयो। अब पुलिस बोलाऊँ न त, हामीलाई शङ्कास्पद भयो भनेर पुलिसलाई 100 नम्बरमा खबर गरेपछि पुलिसहरू लगभग 5 मिनटमै मेरो ठाउँमा पुग्नुभयो, मेरो घरमा माताजीको घर भन्दै सोध्दै। हुन त मैले अगाडिदेखि नै प्रहरीलाई खबर पनि गरिरहेकी थिएँ के त्यस्तो दुधमा परिसकेपछि के हो कसो हो, अलिकति आफू बस्नको लागि मान्छे घरैमा आएर मार्न खोज्छ, खानामा विष ल्याइदिन्छ भने त अप्ठ्यारो पर्यो। हेरेर अप्ठ्यारो परेको भए पो ल है मैले गल्ती गरेँ, मेरो कारणले यिनीहरू उ गरे, ठिकै छ मेरो गल्ती भन्थ्यो होला। हेराउन आएको भक्तजन अपरिचित, चिन्दा पनि नचिनिने, मुख हेर्दा डरलाग्दो छ, उसको एक्टिभिटिजहरू एकदमै डरमर्दो छ। किनभने म भक्तजनलाई सधैँ त्यस्तो नगर्ने मान्छे, हिजो मैले त्यस्तो गर्न पुगेँ र गरे अनुसार शङ्कास्पद पनि रहेछ। अनि नम्बर मिस्टेक दिएको भन्ने पनि फिल भयो। पुलिस बोलाएपछि पुलिसहरू आउनुभयो, प्रहरी आएपछि त्यो नम्बरमा खबर गरेपछि प्रहरीलाई उसले हेटौँडा भन्यो त्यो फोन नम्बरले। अनि अब एकैछिनमा बस्दै गरौँ 2-2.5 घन्टा भनेपछि पुलिसहरू मेरै घरमा बसिराख्नु भएको थियो। 2-2.5 घन्टा बसेपछि त्यो मान्छे फुत्त आइपुग्यो दुईटा। म भित्र हेर्दै थिएँ, आयो मान्छे भने पुलिसलाई उहाँ दाईहरू जो बाहिरको भक्तहरू जो कुरेर बस्नुभएको थियो उहाँहरूलाई इसारा गर्नुभएछ, यस्तो अब इसारा लेखेर अथवा कसरी हो, इसारा गरेपछि पुलिसहरू बाहिर जानुभयो। बाहिर गएपछि मलाई बोलाउनु भयो, म गएँ, के गर्ने त माताजी, ठिकै छ यो राम्रै मान्छे होला, अब हामीलाई त्यस्तो फिल भयो, उसको एक्टिभिटिजहरू त नराम्रै जस्तो लाग्यो, अब हजुरहरू अनुसन्धान गर्नुहोस् न, यसो हेर्नुहोस्, ठिकै छ अहिले के लगाउँ भनेर उहाँहरूले प्रहरीले भन्नुभयो, लगाउँ त उसलाई भनेर भन्नुभयो। मैले अहिले ठिकै छ, भक्तजन सबै मेरा राम्रा मात्रै आउँदैनन्, नराम्रा पनि आउँछन्, मैले बेला बेला भन्ने गर्छु, आजलाई अहिलेलाई उस गरिदिउँ, मैले यसै भने, मेरो मिस्टेक पनि भयो होला त्यसमा चाहिँ। र त्यति बेला ऊ नम्र भएर भद्र भलाद्मी भएर बसेको छ। फेरि एउटा मान्छे गेटकीमै छ, गेटमै बसिरहेछ, ऊ पुलिसको मुख हेरिरहेछ, हजुर छोपेर बसिरहेछ।
गेटमा उसले बाइकको नम्बर छोपेर बसिराखेको छ अरे।
त्यस्तो फिल भयो हामीलाई चाहिँ, होइन हाम्रो फिल हो हजुर।
आफूले यसो छोटो निकालेर बसिराखेको बाहिर।
अनि अहिले उहाँहरू भक्तजनहरू बोल्नुहुन्छ, म मेरो कुरा सक्छु। अनि त्यसो गरेपछि म फेरि पुलिसकै छेउमा बसिरहेँ। बसेपछि प्रहरीले मान्छेहरू उभिराखेका थिए, कच्याङकुचुङ डरमर्दो भइराखेको थियो, सबैलाई डर लाग्दो भयो। परबाट यस्तो खुट्टाको तल मुनिबाट पुलिसले आँगनमा बसेर च्याइराख्नु भएको थियो। उसले के भन्दै थियो, फोन गर्दै थियो, उसले चाहिँ फोन गर्दै थियो, मलाई अप्ठ्यारो पर्यो, तयारीमा हौ, फोन गर्दै थियो ऊ भित्रबाट। सुन्ने उहाँहरू नै हुनुहुन्छ है, सबै मेरा भक्तजन अपरिचित, हिजै मात्रै भेट भएको उहाँहरू हुनुहुन्छ। मैले धन्न फोन नम्बर राखेर उहाँहरूलाई लेख्न बोलाउन बाध्य भएँ। उहाँहरू आउनुभयो तपाईँहरूको लागि, माता तपाईँलाई जे सोचेको थियो त्यो होइन रहेछ, तपाईँलाई अति कठिन रहेछ आफ्नो गरी खान पनि भनेर भन्नुभयो। हुन त कतिपय मिडियाकर्मीहरूलाई हाँसोमा उडाउने पनि हुन्छ होला, आउनुभएको छ सहयोग गर्नको लागि, यो मिडियाहरूलाई धेरै धेरै धन्यवाद छ। तर एउटा मान्छेलाई जिउँदै घरमा कोही मार्न जान्छ भने त्यसमा पनि महिला हो, म केटी मान्छे हो, तपाईँहरू पनि यहाँ विभिन्न लेडिजहरू पत्रकार देखिराखेको छु, सबै मान्छे न हो, म ढुङ्गाको शरीर त होइन, मैले पनि त खानुपर्छ, बाँच्नुपर्छ, हिँड्नुपर्छ होला। अब मलाई हिँड्न पनि खतरा भएको छ भनेपछि तँलाई पख्लिस पनि भनेको छ उसले, धम्क्याउँदै ऊ हिँडेको छ भने रवि लामिछाने लाउँछु, यो भिडियो खिच्छु म, रवि लामिछाने लाउँछु, जति बेरै उसले भन्यो कि रवि लामिछाने मात्रै लाउँछु। अनि उहाँहरू यहीँ हुनुहुन्छ, पुलिसको पनि भिडियो खिच्यो, पुलिसलाई कुट्न खोज्यो, उसले धेरै कुरा गर्यो। त्योभन्दा अगाडि पुलिसले हेरिसकेपछि अब के गर्ने भनेर उहाँहरू छक्क पर्नुभयो। अनि ए भाइ यता आऊ, पुलिसले प्रहरीले बोलाउनु भयो। उहाँले बोलाएपछि तिम्रो नम्बर कति हो? मेरो नम्बर छैन, म विदेशबाट आएको, तर म हामीलाई भन्दैछ 5 दिनदेखि फोन गरेर टाइम लिएको, फोन गर्दै त आयो होला नि मेरो घर, ऊ फोन नगरी त आएन। फेरि मेरो फोन उठाउने बहिनी, मेरो घरमा बस्ने बहिनी छिन्, मलाई सहयोग गर्ने मिना भन्ने बहिनी छिन् नुवाकोटको, उनको नाम लिएर ऊ भित्र पस्यो अरे। डाइरेक्ट मलाई मेरो कोठामा गएर उसले के गर्न खोजेको हो त्यो त थाहा भएन। मैले भित्रबाट चुकुल लगाएको थियो, म बाहिर डक्टरभित्र डक्टरहरूको हेर्दै थिएँ, बाहिरको हो हल्ला सुनेपछि म बाहिर निस्केँ, फुत्त फुत्त बाहिर निस्किने चलन छ मेरो पनि। अब मलाई शङ्कास्पद भएपछि मेरो मनमा डर भयो, म खुट्टा काम्दै आयो, मैले बाहिर निस्केर गर्दाखेरि मेरो गेस यसरी पुग्न पुग्यो, शङ्कास्पद मान्छेमाथि मेरो त्यो मन पुग्न हुन त प्रहरीले नै अब मैले निवेदन पनि जारी गरिसकेँ, एउटा ठाडो निवेदन, त्यो निवेदन मैले यहाँ बस पार्क प्रहरी महानगरीय उसबाट मैले गरेँ। अब उहाँहरूले पक्रेपछि त्यो मान्छेले ठुलै सोर्स गरेर पुलिसहरूलाई पनि धम्क्याउँदै थियो, म ठुलो मान्छेको फलानु हो, मलाई ल एक दिन जेल हाल्छस् भने के गर्छस् पनि भन्दै थियो। र उसले सिडिओको सालो भनेर उसले सिडिओसँग बोलाएर पुलिसलाई पनि थर्काउँदै थियो भने
सिडिएको सालो खै के अधिकारी भन्छ,
हातपात पनि गर्न खोजेको अरे।
हामी हातपात पनि गर्न खोजेर कुटुम्ला जस्तो गर्ने, पुलिसलाई नै कुट्न खोज्ने, हामीहरूलाई, हामी एउटा लेडिज मान्छे छौँ, ठेलाठेल गर्यो, यहीँ हुनुहुन्छ अहिले उहाँहरूले देख्नु भएको छ सम्पूर्णले, र त्यो गर्यो त्यो। अनि पुलिसले नम्बर गरेपछि प्रहरीले बाहिरबाट फोन गरिराख्नु भएको छ उसलाई, उसको पहिले चाहिँ नम्बर ब्लक गरिदियो प्रहरीको, अनि फेरि अर्को नम्बर फेरि गर्दैछ, उसको मुख पनि हेर्दै हुनुहुन्छ। तर उसले प्रहरीलाई के ढाँट्यो भने उसले ढाँट्न हेर्नुहोस् न, एक नम्बरमा उसले नम्बर दिएन, दुई नम्बरमा उसले नाम थर पनि ढाँट्यो होला, हुन त नाम भनेको छ त्यो अब साँचो पनि हुनसक्छ, न फटा पनि नहुन सक्छ। उल्टै मलाई निवेदन दिन्छु भन्दै पनि हिँड्यो छ, थर्काउँछु भनेर निवेदन दिए त झन् सजिलो भयो हामीलाई होइन।
मोबाइलको चिन्तामा
र म कुरा चाहिँ के भने म तपाईँहरूलाई गर्दैछु। अनि पुलिसलाई नम्बर छैन भन्यो, अब मोबाइलमा फेरि बोकिराखेको छ, मोबाइल बोकिराखेको छ, म्यासेज गर्दैछ, मलाई अप्ठ्यारो पर्यो आऊ है तिमीहरू तयारीमा हौ पनि म्यासेज गर्दैछ, फोन पनि बोल्दैछ।
म पुलिससँग छु भन्दै
हेर्नुहोस् न, पुलिससँग छु, उसलाई थाहा छैन, उसलाई पुलिसले समात्न आँटेको भने त थाहा छैन त उसलाई, हामी त बाहिर आफ्नै गन्थन मन्थन छ, पुलिस किन आयो भन्ने उसलाई केही सन्देशै दिएको छैन। जब पछाडि त्यस्तो भएर भक्तजनहरू छक्क पर्नुभयो, ऊ माथि हामीलाई शङ्कित भयो, हेराउन जाने भक्तजनहरूलाई डर भयो। र आज मैले सिसी क्यामेरा पनि जडान गरेँ, यो पनि मैले भन्न चाहन्छु, सिसी क्यामेरा जडान गरेको छु। र कसैलाई केही गर्न खोज्यो भने ठिकै छ, हुन त जे लेखेको छ त्यही हुन्छ। अस्ति पनि पोइजनबाट बस्न सफल भएँ, अब हिजो गनै ल्याएको भए पनि गनबाट बस्न सफल भएँ, अथवा के आफै गनको कुरा गर्दै थियो होइन त तपाईँहरू, मैले गन ल्याएको भए देखेर भन् म रवि लामिछानेकोमा लाउँछु, मलाई त र मम भन्यो मैले।
अझ रविलाई लामिछानेको फोटोमा सँगै खिचेको फोटोमा सँगै छ।
ल
तपाईँले गन त देख्नु भएन।
रवि लामिछाने किन ल्याउनु पर्ने होइन?
अब यसो छ, अब उसले आफै भनेको,
उहाँले चाहिँ भने
त्यही त।
अब हामीलाई फिलिङ भयो त्यस्तो, अब ऊ बस्न सकेन, उसलाई बस्न अप्ठ्यारो भइरहेको थियो, अरू केटा जस्तै थियो, ऊ पनि केटै हो, उसले किन बस्न अप्ठ्यारो?
यस्तो थियो कि उसको पेटमा अलिकति गन जस्तो सेप खालको एउटा आकार भएको भएर उसलाई बस्न अप्ठ्यारो भएर
अब भन्नुहुन्छ उहाँहरू तनहुँबाट आएको भक्तजन, उहाँहरूले त्यस्तो
अनि प्रहरीले किन समात्यो?
नबसेको यस्तो भयो कि
यसो भयो, पछाडि आउँदा उसको केही छैन, ऊ नर्मल छ, तर जब लास्टमा भयो
सुरुमा आउँदाखेरि त्यो गन जस्तो थियो, पछि आउँदाखेरि बाहिर गएर आएपछि त्यो गन
तिनचोटि आएको हो नि।
उसको भित्र आउने क्रम बाहिर जाने क्रम चलिरह्यो।
जस्तो थिएन पछि।
चलिरहेको थियो एकदम।
एकजना मान्छे
देख्नुभयो, प्रहरीले देख्नुभयो।
देख्नुभयो नि, सँगै कुरा गर्नुभयो नि प्रहरीले त।
पछि चाहिँ अब माताले नै यो चाहिँ ठिकै छ नि त, भक्तजनहरू नर्मल पनि हुनसक्छ,
अब उहाँले सबैलाई एउटै जस्तो लाग्यो, दया लाग्यो नि त भाइलाई, अब ठिकै छ
अनि शङ्कास्पद
हेराउन आउनु भएको छ।
भनेर।
भएपछि त प्रहरीले समातेर चौकी ल्याउनु पर्ने।
यसो छ, यसो छ, शङ्कास्पद त अगाडि लाग्यो, अब त्यो हाम्रो शङ्कास्पद नहुन सक्छ, प्रहरीलाई अझ धेरै अनुसन्धान
शङ्कास्पद पछि आउँदाखेरि त्यो छोडेर आयो कि उनीहरूको
पछि त प्रहरीले अनि उसको केही नभेटाइ समात्ने कुरा नि भएन नि त।
गर्नुहोस् भनियो। अब केही छैन। अनि
सुरुमा
जब चेक गर्न लागेपछि बाहिर निस्क्यो नि त।
ऊ म हेराउन आएको, म 5 दिनदेखि
खाना खाने भनेर बाहिर
मान्छे चाहिँ सुरुमा आइसकेको
अनि
गइसकेपछि उसले छोडेर
छ,
पछि आउँदा त खाली नै
आयो कि त्यो सामान
आएर
आयो नि,
पछि लिएर आएन,
बाहिर गएको छ,
त्यस्तो केही पनि थिएन।
त्यो भएको।
फेरि इन्ट्री भएको छ कि।
अनि दुधमा विष चाहिँ कसरी पर्यो त्यो कसरी थाहा पाउनुभयो तपाईँ?
दुधमा हालेको विष यसो भयो, त्यो बास्ना आयो, विषको बास्ना आयो होइन। त्यो दिदी पनि यहीँ आउनुभएको छ, उहाँसँग सोध्नु होला। दिदीले भनिसकेपछि मैले एक पोको रहेको दुधलाई पनि खोलेर ट्राई गर्दाखेरि खान त खाइएन, बास्ना आयो, पुरै बाफ आयो, त्यो अर्को कुरा भयो। त्योभन्दा त यो कुरा भयानक छ नि त, दुधको कुरा त। अब उसले के भन्छ आफै, त्यो दुधमा विष
दुधको दिदीले अलिकति चाख्नु भएको अरे, रिङ्गटा लाए जस्तो भयो अरे दिदीलाई।
3 बजेसम्म बिरामी भएँ भन्नुहुन्थ्यो। अब उहाँ नै बितेको भए मलाई अप्ठ्यारो पर्थ्यो होला, मेरो घरबाट दिएको फलफुल मेरो घरबाट पत्रकारहरूलाई पनि कहिलेकाहीँ दिइराखेको हुन्छु, उनीहरूलाई गाह्रो परेको भए कहाँबाट आएको भन्दा माता होइन, अब पसल त कुन पसल कुन पसल होइन, कति साह्रो गर्न खोजेको। र अर्को कुरा उहाँहरूले अहिले भन्नुहोला, उहाँहरूसँग सोध्नुहोस्। त्यसो गरेपछि पुलिसले हातपात गर्दै ऊ एकदम तदक भडक गर्दै ऊ मेरो मान्छे ठुलो छ भन्दै अब कसलाई फोन गर्यो बोलायो, ऊ फुत्त बाहिर निस्क्यो। बाहिरका धेरै मेरो घरको वरिपरिको छिमेकीहरू पनि आएर उ गर्नुभयो र बाटोमा हिँड्नेहरूले पनि उसलाई सम्झाएर शङ्कास्पद लागेपछि चेक गर्नु सबैको कर्तव्य हो। अगाडि यस्तो पनि परेको रहेछ उहाँलाई, हामीले पनि भर्खर बुझ्यौँ माताबाट भनिसकेपछि। अनि उसले चाहिँ म मिडियालाई दिन्छु, मिडिया बोलाउँछु। अब मिडियालाई किन बोलाउने, हामीले त सबैलाई चेक गरेकै हो, उहाँहरूको पनि पेट चेक गरे, खोइ उहाँहरूले कोही मिडिया बोलाउनु भएन, कोही पुलिसमा रिपोर्ट गर्नु भएन।
नाम खुलाइदिनु, नाम खुलाइदिनु।
हजुर होइन, उसको नाम अहिले अब प्रहरीबाट फेरि रिपोर्ट अब प्रहरीले यहाँ ल्याइसकेपछि अब प्रहरीहरू पनि बोलिदिने कुरामा त्यो पछाडिकै कुरा हुन्छ, किनभने अब अहिले त्यसलाई पक्रेर नल्याउन्जेलसम्म अहिले नाम चाहिँ नखोलाम। उसको बाइक उसको नम्बर एउटा बाइक नम्बरबाट पत्ता हुने सम्भावना छ, किनभने फोन नम्बर उसले रङ नम्बर दियो, रङ नम्बर दिएपछि उसँग विश्वासै भएन, उसको
बाइक नम्बर त मैले पनि खिचेर आएको थिएँ,
त्यही त,
नाम पनि विश्वास भएन,
बाइक नम्बर चाहिँ छ।
त्यही त।
धेरै कुराहरू उसको एक्टिभिटिजहरू एकदम एक्टिभिटिज एकदम डेन्जरै थियो।
बाइकै खिचेर आएको थिएँ।
त्यो सायदै पत्रकारले देखेको भए पनि लाग्थ्यो तपाईँहरूलाई म कुनै ठाउँमा छु भनेर, तर त्यहाँ भिडन्त पर्न खोज्थ्यो होला सायद, प्रहरीले नै हिजो कन्ट्रोल गरेर त्योबाट बचत भयो। उसले त ऊ त ढुङ्गा मुढा, ऊ जे उठ्यो ऊ जे भन्यो त्यही, ऊ मोबाइल फाल्ने ऊ त्यस्तो गरिरहेको थियो। हजुर
यो कसरी लगाएको हुनसक्छ कि?
होइन, यसो छ, अब कसले लगाएको हुनसक्छ भनेर त के भन्नु, मान्छेको दिमागमा मेरो दुश्मनी किन हुन्छ?
तपाईँको दुश्मनी अरूसँग कोहीसँग छ कि छैन?
म माताजी के दुश्मनी छ र मसँग? मसँग बरु पत्रकारहरूले फेक न्युज निकाल्छन्, बरु पत्रकारसँग छ, यसो नगर तिमीहरूलाई म कारवाही गर्छु भनेर। मेरो दुश्मनी अरू कोहीसँग हुँदैन पत्रकार भाइ, होइन, मसँग छँदै छैन।
कोहीसँग शङ्का छैन तपाईँलाई?
हेरेका मान्छेले मिलेन भनेर न थर्काएका छन्, न आएर मलाई केही गरेका छन्। मेरो चाहिँ बरु पत्रकारसँग छ। मलाई एक दुईजना पत्रकारमाथि शङ्का पनि छ, होइन, मलाई एक दुईजना पत्रकारमाथि शङ्का पनि छ।
अनि नेपालमा एउटा संस्कारै छ नि, उकालो चढ्न लागेको मान्छेको खुट्टा तान्ने सबै ठाउँमा हुन्छ होइन, त्यस्तै नै भएको हुनसक्छ।
को को भनिदिनु
होइन, अहिले म किन भन्छु र यहाँ? म मेरो व्यक्तिगत मेरा पत्रकारलाई मैले भनेकै छु नि म।
खुलाइदिनुहोस्।
र एकछिन होइन, यसो छ, कुनै दिन मलाई होइन त्यस्तो धम्क्याउने थर्काउने गरेर केही समय अगाडिदेखि नै समस्या परिरहेको छ, पछाडि त्यो दुधमा पनि पर्नु, पछाडि त्यसरी पनि आउनु, शङ्का त भइहाल्छ नि।
यदि हो भने त तपाईँले भन्नु पऱ्यो नि।
पत्रकार चाहिँ के सबै पत्रकार हुन्छन् र?
अनि तपाईँले प्रहरीलाई खबर गर्नुभयो होला नि त, त्यो दुधमा विष पर्दा पनि त के
यसो छ, त्यो मैले खबर गरेर कसलाई पक्रिने भाइ? पक्रिने कसलाई? त्यो प्रुफ छ र?
त्यो त अनुसन्धान गरिन्छ नि त।
होइन, यसो छ, काहीँ केही अनुसन्धान त झन् त्यो दिन त झन् नामै लेख्ने चलन सिस्टमै थिएन, झन् कसलाई गर्ने सयौँ मान्छेमाथि त्यो त
अनुसन्धान त गरिन्छ
त्यसमा पनि फोन नम्बर टिप्ने नाम लेख्ने
अब
तपाईँले पत्रकारको कुरा गर्नुभयो होइन, अब पत्रकारको त्यो विषयमा शङ्का छ भनेदेखि प्रहरी चौकीमा खबर गर्नु भएको छैन।
सिस्टम राख्नु भएको
होइन, त्यो पछि कुरा गरौँला नि, त्यो अरू नै छ, त्यो पनि मैले रिपोर्ट गरेको छु पत्रकारमाथि पनि।
भोलि अब घटना घटिसके पछाडि त अब सकिहाल्यो, घटना घट्नुभन्दा अगाडि त सेफ्टी त हुनु पऱ्यो
भन्न पऱ्यो।
एकछिन, केही सकिएको छैन, पुलिसले पक्रेर ल्याउन बाँकी छ, ल्याइसकेपछि धेरै कुरा त्यहीँबाट प्रुभ हुन्छ।
नि।
अब माथि पत्रकार हो कि ठुलो ठालुने मान्छे हो कि।
प्रहरीले के भन्नुभयो? भित्र गएर तपाईँ आउनु भएको थियो होइन,
अब यसो छ हजुर, प्रहरीले के भन्ने, सक्दो हामी प्रयास गरेर उसलाई छिटोभन्दा छिटो ल्याउने र प्रहरीहरूले भनेको त शान्ति सुरक्षा दिने हो र प्रहरीले नकारात्मक गरेर सिधै गोली ठोक्ने पनि काम होइन र सिधै पक्रेर ल्याउने काम पनि होइन। अर्को कुरा उहाँहरूले मलाई सहयोग गर्ने र उहाँहरू गस्तीमा पनि गइराख्नु भएको छ। हिजो अस्ति नैदेखि मैले सूचना जारी गरे अनुसार उहाँहरू गइ नै राख्नु भएको छ र प्रहरीमाथि मेरो कुनै ऊ छैन, प्रहरीले गरेको काममाथि म अति नै ऊ छु। र हिजोको कुरामा पनि अनुसन्धान गर्दा गर्दै ऊ आफै बाइक स्टार्ट गरेर भाग्यो। यसो छ, अर्को मान्छे पक्रेर ल्याएपछि उहाँहरू कुरा गर्छु भन्नुभएको छ। उहाँहरू आफ्नो आफ्नो ड्युटीमा हुनुहुन्छ, प्रहरीहरूसँगै कुरा भेटेर ड्युटीमै भेट्दा पनि भयो, तर उहाँहरूलाई अहिले अलि असम्भव छ यो कुरा, उहाँहरू बोलिदिन्छु भन्नुभएको छ।
त्यसको लागि त तपाईँलाई सुरक्षा अब चाहिएला नि त, त्यो विषयमा के बुझ्नु भएको छ प्रहरी?
होइन, यसो छ, सुरक्षा थाहा भइहाल्दो रहेछ नि, सङ्केत आफै आइहाल्यो, आफै फिल भइहाल्छ। म 100 नम्बरमा फोन गर्छु, त्यही नजिकै पुलिस चौकी छ, 2 मिनटमा प्रहरीहरू आउनुहुन्छ।
घटना त एक सेकेन्डमा घट्छ अनि 2 मिनट क्यामेरा त धेरै टाढाको हो नि त, बढी हो नि त।
होइन, अब यसो छ, अहिले मैले सिसी क्यामेरा जडान गरिसकेँ होइन, मलाई त्यस्तो अहिले कुनै अप्ठ्यारो छैन र मेरो लगभग दिनै पछि राति पनि दिउँसो पनि प्रहरीहरू गइराख्नुहुन्छ, कुनै अप्ठ्यारो कुरा छैन।
गस्ती आउने भन्ने कुरा भएको।
गस्ती आउने कुरा छ, हिजै पनि आउनुभएको थियो र अस्तिदेखि नै मैले
माताजी, हजुरलाई भविष्यवाणी दुई चार दिनदेखि थाहा हुँदैन यस्ता कुराहरू आफ्नै
अब थाहा भएर त अब सोध्नुहोस् न, यहाँ थाहा भएर हिजो बिहान के के भने यहीँ त हुनुहुन्छ नि,
उहाँलाई घटना घटेको अगाडिको राति सपना भइसकेको छ।
के भएको रहेछ सपनामा?
सपनामा चाहिँ
अलिक नजिक आएर बोल्नुहोस् हजुर।
अलि नजिक आएर बोल्नुहोस् त।
भनिदिनुहोस् न दिदीहरूले।
सपना उहाँको एकछिन ल,
अनि त्यो पीडकहरू, एकछिन म सविताजीलाई, त्यो पीडकहरू चाहिँ पहिला पहिला आउनु भएको थियो कि थिएन
तपाईँहरू को कसले देख्नु भएको छ? प्रत्यक्षदर्शीहरू पनि अगाडि आइदिनुहोस् त।
ए भाइ, मसँग पहिला आउने मान्छे कहिल्यै त्यसरी आउँदैन, तपाईँ आफै मेरो भक्त बनेर आउनुहोस्, तपाईँ भोलिपल्ट त्यस्तो रूपमा आउनुहुन्न, बुझ्नुभयो नि?
पीडितहरू?
कहाँ पहिला आउने भक्त त्यस्तो आउँछ मेरो?
तपाईँ यहाँ सुन्नु न, हिजो जुन घटना घट्यो, घटिसकेपछि प्रत्यक्षदर्शीहरू भन्ने भयो होइन, अगाडि आएर को को हुनुहुन्छ अगाडि आइदिनुहोस् होइन, अनि त्यसपछि के के भएको हो त्यो विषयमा
आइदिनुहोस्।
यता आउनुहोस् दिदी, यता आउनुहोस्।
पनि क्लियर गराइदिनुहोस्।
डडेलधुरा चाहिँ मेरो जिल्ला हो होइन। म अहिले काठमाडौँमै छु, जबको सिलसिला सँगसँगै पढाइ हो र मातालाई नै भविष्यवाणी मेरो भविष्यको बारेमा बुझ्ने भनेर माता कहाँ पुगेको थिएँ। र माता जाने बित्तिकै माताले मलाई भन्नुभएको थियो, हिजो मलाई सपना भएको छ, सपनामा चाहिँ फुल काँडा भएको फुल रहेछ, भित्र भयो, यसले चाहिँ मलाई सङ्कट दिन्छ, भोलि मलाई सङ्कट पर्छ भन्ने सङ्केत मैले सपनाबाट पाएको छु भनेर हामीलाई सुनाउँदै गर्दा त्यो फुल पनि बाहिर फ्याल्यौँ, हामी पुगेपछि नै बाहिर फ्यालियो, मेरो अरू साथीहरूले पनि त्यसरी गर्दाखेरि भयो। अनि त्यसपछि चाहिँ लगत्तै त्यो जुन घटना घट्यो भन्दै हुनुहुन्छ त्यो घटना घट्न सुरु भइहाल्यो। यसबाट के प्रमाण हुन्छ भने मातालाई हिजो नै सपना भएको छ, त्यही सपनाको आधारमा त्यो घटना भएको छ भन्ने माताको भविष्यवाणी अनुसार नै भएको मैले पाएको छु।
ती मान्छेहरू आउँदा चाहिँ तपाईँ कता हुनुहुन्थ्यो?
म चाहिँ त्यहाँ पालोमा पर्खेर बसेको थिएँ, मसँगै अरू भविष्यवाणी गर्ने साथीहरू थियौँ त्यहाँ। र त्यो आउने मान्छेले चाहिँ हामी जस्तै गरी पालो नकुरेर हामीलाई पनि वास्ता नगरी सिधै माताको हेर्ने रुमतिर गई मातालाई खोजेपछि त्यसपछि चाहिँ यसमा तनावहरू यस्ता कुराहरू चाहिँ बढ्दै गए र उसले आफूसँग आएको साथीलाई गेटमा छोड्यो, आफू चाहिँ भित्र आयो र साथीलाई पनि भित्रै बोलाउनुहोस् भन्दा पनि साथी भित्र आउन मानेन।
र ऊ चाहिँ बाहिर जाने भित्र आउने क्रम चलिरहेको थियो।
धम्काउने थर्काउने कुराहरू पनि भइरहेको थियो अरे, के के भएको त्यो विषयमा जानकारी?
त्यसमा चाहिँ म चाहिँ फोन गरेर आएको हो, 3-4 दिनबाटै फोन गर्दै आएको छु। होइन तपाईँ टाढाबाट आउँदै हुनुहुन्छ भने ठिकै छ, तपाईँलाई मिलाइदिउँला, पालो बस्नु पर्दैन भन्ने कुरा थियो। खै मेरो पालो हुनुपर्छ भनेर सुरुमा त्यस्तो खालको भएको थियो। अनि माताले चाहिँ होइन त्यस्तो कुरा हुँदैन, त्यसरी कुनै पनि भक्तजनलाई मैले त्यस्तो गरेको छैन, अब चाहिँ पालोमा बस्नुको विकल्प छैन, पालै बस्नुपर्छ भनिसकेपछि उहाँ चाहिँ त्यत्तिकै हिचकिचाएर उभिराख्नुभयो, बाहिर जानुभयो, भित्र आउने क्रम त्यस्तै गरिराख्नुभयो।
हिँड्नुभयो हिँड्नुभयो
उहाँ साथीसँग के सल्लाह गर्दै हुनुहुन्थ्यो अथवा के गर्दै हुनुहुन्थ्यो, एकजना साथी बाहिर थियो गेटमा।
2-3 पटक आउनुभयो नि, भित्र बाहिर भित्र बाहिर।
अनि त्यसपछि त्यो लगत्तै चाहिँ माताले यहाँ चाहिँ चेक गर्ने सिस्टम छ, मलाई योभन्दा अगाडि दुधमा त्यो मुसाको औषधि मिलाएर पनि हत्या गर्ने प्रयास भएको हुनाले म असली असुरक्षित महसुस गरे हुनाले मैले मान्छेको नाम लेख्ने, भक्तजनहरूको नाम लेख्ने, पालो अनुसार हेराउने र सँगसँगै चेक गर्ने, खल्तीहरू चेक गर्ने, झोलाहरू चेक गर्ने सिस्टम छ भनेपछि चेक गर्न सुरु हुँदाखेरि एक दुईजनाको चेक भइसकेको थियो।
चेक गर्नु भने
अब उसको चेक पनि हुन्छ भन्ने बेलामा चाहिँ ऊ चाहिँ म भोकै छु, खाना खाएको छैन, म खाना खाएर आउँछु भनेर फ्याट्ट उठेर बाहिर जानुभएको थियो।
अनि तपाईँले भिडियो अडियोहरू केही रेकर्ड गर्नुभएको थियो कि?
त्यस्तो भिडियो अडियो हामीले केही गरेनौँ, किनभने त्यस्तो शङ्कास्पद मलाई लागेको थिएन, मातालाई लागेको रहेछ, उहाँको भविष्यवाणीले लागेको जस्तो मलाई फिल भयो।
डर मर्को त्यसै अडियो त सबै बस्दैन
तपाईँ पहिलोचोटि जानुभएको?
म पहिलोचोटि हो
गरे
पहिलोचोटि तपाईँहरू कतिजना वेटिङमा हुनुहुन्थ्यो त्यहाँनिर?
वेटिङमा, हामी झन्डै
हामी 5-6 जना थियौँ
होइन, बढी थियो,
होइन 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 म भन्छु
बढी थियौँ।
15जना
त्यसमा चाहिँ न्यूनतम होइन कपीको लिस्ट थियो, 18 जना थियौँ ल, 18 जना वेटिङमा थियौँ।
12, 13, 13जनाको त मैले नाम लेखेर आएको, 13जनासम्म त मैले लेखेर आएको, 13जनाको लेखेर म निस्केको।
र मातालाई मैले सोधेको थिएँ, माता एक दिनमा कतिजनाहरू तपाईँकोमा पुग्नुहुन्छ भन्दाखेरि हेरी हेरी हुन्छ, कहिले 50 पनि पुग्नुहुन्छ, यस्ता कुराहरू माताले गर्नुभएको थियो, कहिले कम पुग्नुहुन्छ, विभिन्न त्यस्ता कुराहरू थिए।
माताको त्यहाँनिर भनौँ न आफ्नो छिमेकीहरू हुनुहुन्थ्यो थिएन त्यहाँनिर?
माताको छिमेकी पनि हुनुहुन्थ्यो। त्यो घटना भएपछि त्यहाँ
लास्टमा आउनुभयो,
पछि लास्टमा
हो हल्ला
चौपालमा आउनुभयो,
आउनुभएको।
भएपछि अन्त्यतिर धेरै नै हो हल्ला भएपछि छिमेकीहरू पनि आउनु भएको थियो, के हो भनेर बुझ्नु भएको थियो। र माताले नै
कोही आउनुभयो कि भएन? छिमेकी चाहिँ कोही आउनु भएको छ?
आउनुभयो, यहाँ आउनुभएको छ, उहाँ हुनुहुन्छ, मेरो पल्लो घरको छिमेकी हुनुहुन्छ,
छिमेकी यहाँ चाहिँ आउनु भएको छैन, हुनुहुन्छ? ए उहाँ चाहिँ हुनुहुँदो रहेछ।
धेरै पटक भनौँ न यस्ता कहिले विष मिसाउने, कहिले अब के के हुने भन्ने घटनाहरू घटिरहेछ।
हजुर,
तपाईँ त्यहाँ कतिखेर पुग्नुभयो र कस्तो कस्तो घटनाहरू थाहा पाइरहनु भएको छ, त्यही विषयमा जानकारी गराइदिनुहोस्।
जो अघि माताले भन्नु त्यही घटनाहरू मैले सुनेको हो।
तपाईँको नाम भन्नु, नाम सही।
हजुर, मेरो बुद्धि राणा
मेरो घरको ठ्याक्कै टच
अपोजिट हो।
अब भन्नुहोस् न,
जुन कुराहरू उहाँकोमा घट्छ गर्छ त्यो कुराहरू भन्नुहुन्छ, त्यही कुराहरू मैले थाहा पाएको। र हिजोको घटना चाहिँ जो सबै कामहरू भइसकेपछि मैले पछि चाल पाएको।
किनभने उहाँको व्यवसाय छ त्यहीँ नजिकै, अलि ढिलो ढिलो फर्किनुहुन्छ कि उहाँ, त्यो भएको भएर मलाई खासै धेरै जानकारी भएन होला।
तपाईँलाई के भन्नुभयो भन्नुहोस् न। तपाईँलाई उहाँले चाहिँ आएर के भन्नुभयो तपाईँ भन्नु।
आज चाहिँ मलाई यसो यस्तो भयो, यसो यसो गरेर चाहिँ जुन अघि भन्नुभयो नि त्यही कुराहरू मलाई भन्नुभएको।
त्यसपछि तपाईँ उहाँको घर जानुभयो, अनि के भयो कुराकानी?
हजुर, नै जुन मान्छे छ उहाँसँग मैले भेट्न पाएन, त्यो जुन गतिविधि भइरहेको थियो नि त्योभन्दा पछि पुगेको म चाहिँ।
भेट्न पाउनु भएन।
मातालाई भेट्न गइरहनुहुन्छ छिमेकी भएको कारणले।
हजुर हजुर, गइरहेको छु। अप्ठ्यारो परेको कुराहरू मलाई बताउनुहुन्छ सर।
योभन्दा अगाडि पनि उहाँलाई दुधमा विष मिसायो भन्ने कुरो तपाईँलाई के जानकारी छ त्यो विषयमा?
उहाँले भन्नुभएको थियो।
उहाँले भन्नुभएको थियो।
हजुर।
हाम्रो यहाँ दिदी पनि हुनुहुन्छ। दिदी, के त्यहाँनिर के के भएको थियो हिजो होइन, त्यो घटनाको विषयमा अलिकति बोलिदिनुहोस् न। नाम, हजुरको नाम सुद्धा।
नाम सही।
हजुर, मेरो नाम परमिसा कार्की, म चितवनदेखि, खास अहिले हाल बसुन्धरा बस्छु।
हजुर
खास म हिजो 11 बजेतिर पुगेको थिएँ होला त्यहाँ। म जाँदा चाहिँ दुई चारजना उहाँहरू चार पाँचजना हुनुहुन्थ्यो। अनि म चाहिँ गएँ, गएपछि माताजी झर्नुभयो। अनि यस्तै त्यही कुरा भयो। अनि खास म थिएँ भित्र, अझ त्यो केटा भित्र पस्ने बेलामा पनि म थिएँ कोठामा। खास माताजी कोठामा म बसिरहेको थिएँ भुइँमा, सरासर गयो यस्तो हेर्दै फोन हान्दै मिना को हो भन्दै गयो। अनि म चाहिँ यहाँ होइन बाहिर जानु भनेर भनेँ मैले। अनि उहाँले नाम लेख्दै हुनुहुन्थ्यो, कहाँबाट आउनुभएको भाइ भन्यो, अनि धरानदेखि भन्यो। अनि फेरि उतिखेर मैले सुन्दा चाहिँ उसले कति बेला ओमनदेखि आएको भन्यो होइन।
हजुर।
अनि विदेशबाट आएको जस्तो पनि छैन मान्छे, त्यो विदेश गएर आएको जस्तो छैन। अनि कति बेला धरानदेखि 5 दिनदेखि नाम टिपाएको भन्यो, नाम टिपाउने सिस्टम छैन पहिलादेखि नै त्यहाँ, उति बेला नै टिप्ने सिस्टम हो त्यो होइन।
होइन, 5 दिनदेखि हो।
उहाँहरू हुनुहुन्थ्यो, उहाँ हुनुहुन्थ्यो। अझ मैले भने कस्तो खालको मान्छे हो भने ठाडो ठाडै पऱ्यो। अनि एकजना बाहिर थियो, जुन उसको साथी चाहिँ आँखा रातो रातो खालको, कपाल पनि जिङरिङ्ग परेको, त्यो खासै त्यो अलि अर्कै खालको टाइपको थियो कि, लुगा पनि फोहोर खालको थियो त्यसको होइन। अनि मैले यसो हेरेँ, मलाई खास पहिला बाहिरको मान्छे देखिनँ, लास्टमा देखेँ मैले, म निस्किनँ बाहिर। अनि उहाँलाई मैले भने, माताजीलाई मैले के भने भने ना सायद उसले मिनाको नाम, अनि पछि खास बानियाटारमा आएर उसले नाम सोध्यो अरे मिनाको, तिम्रो नाम के हो भन्दा अनि मिना भनेपछि उसले चाहिँ मिना खोज्दै गयो। मैले भने सायद उसले नाम सोधेरै भित्र पस्ने कोसिस गर्यो, नभए त हामीलाई त फर्स्टमा थाहा थिएन माताजीको कोठा कुन हो भन्ने होइन। उसले सिधै माताजीकै कोठामा पस्यो।
अनि पछि बस्ने सिस्टम छ, बस्नुभन्दा के बस्ने भन्यो, बस्दा पनि उसले पलेटी मारेर बसेन, खुट्टा टेकेर बस्यो के।
अप्ठ्यारो
अनि तर मैले पेटमा चाहिँ मैले देखिनँ, पेटमा भएको चाहिँ मैले देखिनँ, फेस चाहिँ मैले उसलाई चिन्छु होइन, दारी छ, कपाल छ, त्यो फोहोरी छ कि एकदम फोहोरी टाइपको छ।
घुँडा टेकेर
अनि पेटमा चाहिँ अर्को बहिनीले देख्नु भयो रहेछ, पेटमा यस्तो पेस्तोल जस्तो गन जस्तो थियो अरे के।
बहिनी र एकजना आमाले, आमा छोरीले सँगै बस
उहाँ चाहिँ अगाडि नै फेस टु फेस बस्नुभएको, गन जस्तै थियो अरे, बस्न मिलेन उसलाई। अनि मैले चाहिँ माताजीले एकचोटि दिदी एकचोटि ब्याग चेक गर्ने कि भन्नुभयो। अनि म चाहिँ खास बाहिर जान निस्केको मान्छे थिएँ होइन, असन जानु छ म सामान किन्न भनेको, एकछिन ब्याग चेक गरिदिनु भनेपछि लेडिजको चाहिँ मैले चेक गरेँ, जेन्ट्सको चाहिँ एकजना भाइले चेक गर्नुभयो, उहाँले हो कि कसले एकजना हुनुहुन्छ होला पछाडि, उहाँले हो, उहाँले चेक गर्नुभयो। अनि म लेडिजको ब्याग दुईजनाको चेक गर्दा बित्तिकै त्यसले मुख कालो बनायो कि, अलि डराएको, अलि केटा मान्छे त डराउँदैन नि त, डराएपछि अनि उसले चाहिँ भन्यो खाना खान जान पाइँदैन भन्यो, मैले चाहिँ पाइन्छ भने। अनि कस्तो खाना खान, अनि मैले चाहिँ मासु खान पाउँदैन, लसुन प्याजको यस्तो शुद्ध खाना खाने सादा भनेको, ल म खाना खाएर आउँछु भने भागिहाल्यो। अनि दुई तिन पटक त्योभन्दा दुई तिन पटकसम्म भित्र बाहिर गर्दै थियो।
अगाडि, त्योभन्दा अगाडि
अनि पछि चाहिँ उसले जब पुलिस, अब हामीलाई शङ्का भयो, अब माताजीको भन्दा पनि हामीलाई पनि डर भयो नि त त्यहाँ जाँदा त, अब हामी पनि सुरक्षित हुँदैनौँ, कहिले बच्चा लिएर जानुपर्ने हुन्छ, कहिले के हुन्छ। अनि मैले चाहिँ पुलिस अब बोलाउनु पर्छ कि भनेर उहाँ भाइले फोन गर्नुभयो, गऱ्यौँ हामी सबै मिली सल्लाहले, यस्तो सल्लाह गऱ्यौँ, सबैजना आयो। तर त्यसले चाहिँ आमालाई नि, माताजीको आमालाई नि मुख छाड्यो कि तपाईँ मेरो आमा भएर जस्तो भएर हो भन्ने, यस्तो बुरुक बुरुक पर्ने ठुलो मान्छे पुलिसको मेरो भिनाजु हो, के अधिकारी यस्तै के
ततर म पुलिसलाई गाडी तेरो जागिर फेरि खोइ के एक दिन त जेल जाला नि भन्यो होइन।
यज्ञराज अधिकारी मेरो ऊ हो, तपाईँहरूको पुलिसकै ठुलो मान्छे हो त्यो, अब त्यसलाई चाहिँ म बोलाउँछु, यसलाई के गर्ने, सबिता माता यस्तो हो भनेर भिडियो गर्दै थियो।
सिटी के भयो
रवि लामिछानेकोमा जान्छु भने के भन्यो, तर सायद मैले मोबाइलमा राखेको थिएँ, अडियोमा के अरे रेकर्ड गर्दै थिएँ, तर बसेन अरे के, मैले सेभ गर्दै थिएँ, रेकर्ड चाहिँ मैले लुकाएर गरेको थिएँ उसको होइन।
भिडियो गर्दै
यो कस्तो अलिक डर लाग्दो थियो, त्यसले मुखमा आएको बोलेको यस्तो बुरुक बुरुक उफ्रिने लड्नै आयो यस्तो, खास त्यसको नेत हेर्दा चाहिँ हेराउन होइन,
त्यहाँ भिडन्तै पर्थ्यो होला सायदै प्रहरीहरू।
माताजीलाई कोही माथि शङ्का त हुनुपर्ने हो।
कोही माथि छैन त्यस्तो, भक्तजन माथि छैन।
त्यस्तो भक्तजन त त्यो नेतले चाहिँ गइँदैन नि त, आफू पनि दुःख पाएर जाने त हो नि, त्यहाँ सुख पाएर त को जान्छ र त्यहाँ।
मेरो भनिसकेँ मैले, बरु पत्रकारहरूले फेक बोल्छन् म भनिसकेँ नि।
अनि त्यो शङ्का चाहिँ छैन कि त्यो जाने भए
होइन, पहिला पहिला नि अब केही उहाँको
छैन,
उहाँहरू हुनुहुन्थ्यो त, उहाँ अस
व्रत एकै
त्यो छैन छैन
भलाद्मी टाइपको थिएन, तर त्यो
होइन त, यस्तो भएका शङ्कास्पद भयो, तपाईँहरूलाई डर भयो होइन?
त्यस्तो मेरो
त्यो मान्छेले के यहाँ सुन्नु के सेवनहरू यताउता गरेको केही कुराहरू
हामीलाई त्यस्तो थिएन, त्यस उभिरहेको थियो, उभिरहेको थियो उहाँ भाइहरूको छेउमा उभियो पहिला ढोकामा होइन, गर्न खोजेको यो सबिताले के गर्न त्यो तैँले चाहिँ हेराउन सक्ने भएदेखि मेरो बुढी कतिवटा छ भन् भन्यो।
त्यस्तो पनि होइन। मेरो मैले गन बोकेको छु कि छैन आफै भनौँ, हामीले त्यस्तो नभनिकन।
मेरो बुढी कतिवटा छ, सायद उसको सोच भनेको त्यसले धेरै बुढी बिहा गरेर पो त्यहाँ सोच्न आएको हो कि होइन, त्यो पनि हुनसक्छ नि त।
त्यो हजुर त्यो त्यसको कुरा हो त्यो होइन।
त्यसको सोच त्यसले राम्रो नेतले एउटा नि बोलेन के त्यसले।
र अनि मसँग गन छ कि छैन देखा पुलिसको अगाडि भन्यो, त नै भन्यो।
अनि तर पछि जाँदा त्यसको पुरै खाली थियो कि, शरीरमा केही पनि थिएन, त्यस्तो थिएन, खुल्लै थियो लुगा पनि, अलिक ट्यापे खालको पनि थियो कि।
खाली थियो पहिला, त्यस्तो थिएन अगाडि जस्तो।
प्रहरीहरूले केही चेकहरू चेक जाँच केही गरे
प्रहरीहरू जाँदा त उसले मैले चेक गर्न लागेपछि त्यो उठेर भागेको हो होइन, प्रहरीहरू जाँदा त उठेर सम्म भएर आइसक्यो कि।
सम्म ऊ त
होइन? प्रहरीहरूले त्यो भनौँ न तपाईँ केही साधनहरू नभेटे पनि तपाईँलाई त्यो यताउता भनौँ न धम्कीहरू दिने, नराम्रो बोलीवचन गर्दाखेरि उहाँले समात्न पर्ने हो त, के किन
त्यो बोलेपछि समात्न पर्ने।
समात्नु त समात्नु भयो नि त, सबैजना वरिपरि पनि आउनुभयो
के
समातेरै कन्ट्रोलै गर्न नसकिने भयो होइन।
नि पछि त कन्ट्रोलै गर्न सकेन उसलाई।
समात्नु त समात्ने, फुत्किने।
फुत्किने नि यस्तो हात फाल्दा यस्तो गर्दा अनि उसको साथीले नबोल भने, साथी पनि अर्कै टाइपको छ कि, त्यो आँखा पनि पुरै रातो बनाएको थियो होइन, त्यो चाहिँ अलि होइन उसले त पुलिसलाई थर्कायो नि त, मेरो ठुलो मान्छे हो उसले त मेरो
फुत्किने पुरै बुरु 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 उफ्रिने फालिदिने, अब ढुङ्गाले हान्ने जस्तो टाइपको। पुलिसलाई ओ दाइ भन्ने, तैँले के गर्न सक्छस् र भन्ने, जागिरै उडाइदिन्छु भन्न खोजे जस्तो भयो।
मानसिक केही सन्तुलन ठिक नभए।
होइन, दुईजना त्यस्तो थियो, दुईजना त्यस्तो थियो।
त्यो पनि होइन, दुइटै उनीहरू दुइटै त्यस्तो।
उसले चाहिँ यस्तो धम्की दियो नि, यज्ञराज अधिकारी मेरो ठुलो मान्छे भिनाजु हो, उसको तेरो हाकिम हो भन्यो पुलिसलाई नै, तेरो हाकिम हो अलि विचार गर भन्यो के, मातासँग कुरा गर, मान्छे पठाउनु पर्यो यहाँ ल तुरुन्त मान्छे पठाउनु पर्यो भने।
मानसिकता म चिनिहाल्छु नि, मानसिकता म मुख हेर्दै थाहा पाउने मान्छे। बोल कुरा गर भन्नु त्यसरी। मलाई जेलमा लान आँट्यो तर कतिमा लान्छ र?
तर त्यतिखेर चाहिँ हामीलाई पनि बाहिर निस्किनु डर लाग्यो। मैले साथीहरू पनि कुरेर बसेँ, तनहुँको आमाहरूलाई कुरेर बसेको म एक्लै निस्किनलाई न उसले बाटोमा छेकेर पो अब हामीलाई याद गर्छ नि फेस, अब अहिले पनि उसले हेऱ्यो भने त याद त गर्ला नै होइन, तर त्यसले गर्ला भनेर डराएर त भएन। एकजना लेडिजको जिन्दगीसँग हामीसँगै जोडिएको छ, या त हजारौँजना मान्छे जान्छ नि त, एकजनाको आफ्नोले उसले दुःखै परेर हेराउन गएको भए त्यसलाई त बुढीको आवश्यकै थिएन त, मेरो बुढी कतिवटा छ देखा भन्यो के।
त्यस्तो होइन। हो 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 होइन, त्यस्तो काण्ड गर्नुपर्ने पनि त थिएन। अनि अरू कुरा पनि भनिदिनु न अरू
सबिताजी ल लास्टमा के भन्नुहुन्छ?
अनि तपाईँ के भन्नुहोस् पछि दिदीले
होइन, अब अरू
अब
बोलिरहनु
उहाँहरू हुनुहुन्छ नि,
चाहिँ यस्तो हो कि अब आमालाई पनि आमाले चाहिँ बाबु अब हजुरलाई चित्त बुझेर यो माताकोमा नआउनु भन्दा तपाईँलाई मैले छोडेको मात्रै हो भनेर आमालाई पनि सायद त्यसले अरूले नकराएको भए त्यसले आमालाई पनि हातपात गर्थ्यो कि, आमालाई हातपात गर्न आइरहेको थियो गेटमै, बाहिर जाने आउने अनि थर्काउने सबैजनालाई धम्काइराखेको थियो कि त्यसले चाहिँ।
आउनु तपाईँहरू दाइ आउनु। ढुङ्गै हान्ने ढुङ्गा मुढा गर्ने उसको व्यवहार
अब त्यही हो आफूले देखेको, अब उसलाई कसरी उ गर्नु।
तपाईँ जस्तै अरू माताहरूलाई के भन्न चाहनुहुन्छ लास्टमा ल भनिदिनुहोस् सुरक्षाको हिसाबले।
यसो छ। अरू माताहरूले उहाँहरू आफ्नै तरिकाले काम कुरो गरिराख्नु भएको छ घरमा बसेर। अब मेरो जसरी अब फ्याट फ्याट बोलिदिने हुनाले, अलिकति मिडियामा आइदिने हुनाले मान्छेहरूबाट सार्वजनिक भइयो। सबै माताहरू आफ्नो सुरले काम गरिराख्नु भएको छ। उहाँहरूलाई म के भन्न चाहन्छु र माता मात्रै नभएर म एउटा लेडिज हो, एउटा व्यक्ति हो म। माता चाहिँ नजोडौँ न, माताभन्दा बाहेकको मान्छे जोडौँ न। माता चाहिँ के मान्छे होइन, शक्ति नै आएको हो, एउटा शक्ति आएर मान्छे चिनेको हो।
आज एउटा पनि मान्छेले तैँले भनेको पुगेन भनेर आएको भए पो ल है मेरो मिस्टेक भएछ भन्नु। अब त्यस्ता मान्छेमाथि के भन्ने होइन। अझै प्रत्यक्षदर्शी हुनुहुन्छ, उहाँहरूसँग पनि कुरा सोध्नुहोस् न, उहाँहरूको पनि कुरा बुझ्नुहोस् होइन। अब दाइ
यता एकछिन
आइदिनु।
ल यहाँ आइदिनु।
अब त्यहाँ लाइनमा मेरो चाहिँ दुर्गा थापा मगर, घर रामेछाप, हाल बालुवाटार बस्छु।
नाम भनिदिनु।
तपाईँ मातासँग कसरी जोडिनु भयो?
म त हिजो मात्रै गएको फर्स्टचोटि। अब म त लाइनमा थिएँ, म तेस्रो नम्बरको लाइनमा थिएँ। अब लाइन बस्दा बस्दै उहाँ आउनुभएको थियो। उहाँ आउनु भएर एकछिन उभिनुभयो, डाइरेक्ट गएर अहिले उहाँहरूले भनिसक्नुभयो, उहाँ ढोकामा पुगेर फर्केर एकछिन उभिनुभयो, त्यहाँबाट तुरुन्त निस्किहाल्नुभयो क्या। उहाँ निस्किएर फेरि 10-15 मिनट फेरि छिर्नुभयो। छिरिसकेपछि चाहिँ बल्ल हामीले चेक गर्न सुरु गरेको। चेक गर्न सुरु गरेपछि अनि फेरि चेक गर्दा गर्दै खाना खान जाने भनेर उहाँ हिँड्नुभयो। अनि गइसकेपछि चाहिँ अनि बल्ल पुलिसलाई रिपोर्ट गरेको हामीले सबैले उहाँहरूले।
ल अब माता अब
अनि
ए हस् ल,
एउटा म्यासेजको रूपमा केही बोलिदिनुहोस् होइन। तपाईँ जस्तै अब धेरैलाई पनि यस्तो टार्गेटहरू हुनसक्छ, त्यो भएको कारणले गर्दाखेरि अब यो भनौँ न हाम्रो सबैजनाको यो अनलाइनबाट हेरेर बसिरहनु भएका सम्पूर्ण भक्तजन तथा अब आदरणीय दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर।
अब भन्नु त के भन्नु, अब यसो हो, यो सबै सुरक्षा दिने भनेको प्रहरीहरू हुँदै हुनुहुन्छ, कुनै डरै छैन। यहाँ त नेपालमा प्रहरीले कामै गर्न सक्दैन, क्राइम लाग्दैन, जे गरे नि हुन्छ, मनपरी तन्त्र, यो छाडातन्त्र हो। यो छाडातन्त्रमा मनपरी गरे हुन्छ भन्ने मान्छेहरूलाई कारबाही हुन्छ। र प्रहरीहरूले साइबर क्राइम अपराध शाखामा जाने हो भने यति थाँत लागेका ती रिपोर्टहरू छन्, ती जेल पर्ने मान्छेहरूको यत्तिकै भिड छ भनेपछि प्रहरीहरूमाथि यो प्रहरीले नै गर्ने छानबिन हो। तर प्रहरीलाई म सूचना गराइहाल्छु, उहाँहरू 1-2 मिनटमै आइपुगिहाल्नुहुन्छ। अब मेरो जेस उहाँहरू गस्ती गरिराख्नुहुन्छ र मेरो होइन, म जस्तै अरू दुनियाँलाई उहाँहरूले गरेरै हिँड्नुभएको छ। आजसम्म प्रहरीले खराब काम गरौँ अरे भन्ने कुरै छैन। बरु चोरले, गुन्डाले, हत्यारा त प्रहरी पनि त हुँदैन, हत्यारा त अरू नै भइदिए भने यस्ता घटनाहरू त्यो पनि एउटा हत्यारा रूपले उसले व्यवहार देखायो। तर पनि प्रहरीहरूले जाँच चेक गर्दा गर्दै प्रहरीहरूलाई झम्टिन ढुङ्गा मुढा गर्न खोज्दै प्रहरीले समात्दा पनि समात्नै नसकिने अवस्था भयो। फेरि मेरो बाटो साँगुरो, पुलिसको गाडी अलि पल्लै छेउमा राखेको थियो, उहाँहरूले गाडी नै लिएर पनि जानुभएको थियो, तर सम्भावना बाटो सानो भइदिएको हुनाले त पनि त्यो गर्न सकिएन र मैले अहिलेलाई छोडिदिउँ, अहिले यो ठिकै छ भनियो भरे लास्टमा पो एक्टिभिटिज देखायो त, त्यस्तो खालको बेहोरा देखायो। र जो जो यो मिडिया हेरेर यो ऊ हेरेर बस्नुभएको छ होइन, यो तपाईँहरूमाथि चाहिँ मलाई जो आइदिनु भएको छ भक्तजनहरू, मेरा भक्तजनहरू त्यस्ता आउनु पनि हुन्न, तर यो मान्छे हेराउन भनेर भक्त बनेर आएकै होइन, यो मान्छे अर्कै रूपले आएको हो भन्दा पनि यी सबैजना भक्तजनले देख्नुभएकै छ। कतिपय आउनु भएन, परेका खण्डमा पछि फेरि बोलाउन सकिन्छ। र यस्तो स्थितिले मान्छेहरूलाई घरैमा आएर हत्या गर्ने काम भनेको यो के हो त? नेपाल सरकारले के हेरिराखेको छ यो कुरा नेपाल सरकारसँग पनि र पूर्व प्रधानमन्त्री लगायत सभामुखलाई पनि मैले फोन गरेँ, उहाँ कृष्णबहादुर महरालाई पनि र दुई चारजना नेताहरूलाई, उहाँहरूले पनि अचम्मै मान्नुभयो। भनेपछि मलाई अलिकति मैले त्यही दिन फोन गरेँ हिजै, भनेपछि यो उसले धम्की दिएर, उसले ठुलो कुरा गरेर प्रहरीहरूलाई नै कुटपिट गर्न खोजेर हाम्रै घरमा अन्धाधुन्दा गरेर गोली नै चलाउने नियतले ऊ गएको भए ठिकै छ। अब मैले सिसी क्यामेरा राखेको छु, सिसी क्यामेरा जडान भइसकेको छ। एक बिहानी रातैभरि मलाई निन्द्रा पनि लागेन, त अझ पनि तँलाई पक्लिस पनि भनिराखेको थियो भने त्यस्ता कुराले तपाईँहरू आफै मेरो ठाउँमा बसेर हेरिदिनुहोस्। तपाईँहरूको पनि यो व्यापार हो, यो मिडिया भनेको मेरो पनि आफ्नो खानका व्यापार छ, मेरो व्यापारै हो, म पनि र होइन व्यापारै हो नि, किन म बुझ्दिनँ र युट्युबका पत्रकारहरूको कुरा मलाई थाहा छँदैछ, यो तपाईँको पनि व्यापार हो, मेरो पनि सारा संसारकै यो व्यापार हो।
हाम्रो व्यापार होइन, यो धर्म हो।
तर नेपाल सरकारले चाहिँ सरकारी तलब खाएर नेपालका पुलिसहरूले काम गरेको देखेर म हिजो सायद हामी के हुन्थ्यौँ, सबैजना मरिन्थ्यो कि के हुन्थ्यो अथवा केही त हुन्थ्यो पक्का, प्रहरीहरू पुगेर हामीलाई बचाउन सफल पार्नुभयो। त्यही नै कुरा हुन त ऊ त्यस्तो नहोला, त्यो मान्छेलाई फेरि पछि देखि नै हाल्नुहुन्छ होइन, त्यस्तो उसको नेवत नहोला, तर तपाईँले देख्नुहुन्छ होइन, हामीले त्यो अहिले बोलेर भन्न सकिँदैन, प्रहरीले समातेर ल्याइसकेपछि सबै कुरा थाहा पाइहाल्नुहुन्छ। र उसले कहाँ माथिको सोर्स लगाइरहेको थियो, माथि तल यो सबै कुरा उसले कहाँ कुन पोस्टको मान्छे छ सबै कुरा लिएर फेरि यिनै मिडिया फेरि आइहाल्नुहुन्छ तपाईँहरू।
प्रसङ्ग एउटा के भयो, कति रुपियाँ लिनुहुन्छ?
हजुर यसो छ, मेरो चार्ज 1555 हो, होल परिवारको हेर्ने गर्छु, त्यसमा फेरि दोस्रो तेस्रोपल्ट आउँदा लाग्दैन। तपाईँहरूको त व्यापारै हो नि, जथाभावी गाली गलौज राखेर राख्नुहुन्छ।
होइन, यस्तो यस्तो हुन्छ, तपाईँको के छ भने गल्ती भुल सबैकोबाट हुन्छ र अर्को कुरा के पनि जानकारी गराउँछ भने गल्ती भुल सबैसँग भए पनि सबैजना सिस्टममा जाउँ, कानुनी प्रसङ्गमा जाउँ होइन भन्ने एउटा तपाईँको एउटा म्यासेज पनि गयो। र अर्को कुरो के छ भनेदेखि तपाईँलाई यदि सपना त्यस्तो नराम्रो आउँछ भनेदेखि चाहिँ अगाडि नै प्रहरीहरूलाई जानकारी गराएर भए पनि सुरक्षा लिनु होला।
यसो छ, एकछिन मिडियाकर्मी, तपाईँले त्यो बोलेर हावामा तपाईँले त्यति कुरा बोल्दैमा सबै कुरा क्लियर हुँदैन। पुलिसले अहिले मेरो सूचना देखेँ सपना भनेर पुलिसहरू आउने कहाँ चाहिँ छ संस्था, कहाँ देख्नु भएको छ? यो हिन्दू निरपेक्ष भएको देशमा, हिन्दू राष्ट्र हटेको देशमा तपाईँहरूले त्यो डाउन गर्ने तरिकै नगर्नुहोस्।
डाउन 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 गरेर खोजेँ।
एकछिन होइन, पत्रकार हामीलाई थाहा छ क्या कतिसम्मका पत्रकार हुन्छन् भनेर।
तपाईँले के जानकारी त गराउन सक्नुहुन्छ पत्रकारहरूलाई?
र एकछिन मैले गरेका दुई चारजना पत्रकारहरूलाई म के भन्न चाहन्छु भने उनीहरूले मलाई वर्षौँदेखि चिनिरहेका छन्। मैले फर्स्टचोटि रातो पार्टीमा दिएँ, दोस्रोचोटि क्यानाडा नेपालमा दिएँ, त्यहाँबाट म अहिले चर्चामा सबै मिडिया आउनुभएको छ। मेरै ठाउँको दाईहरू ताप्लेजुङतिरबाट आउनुभएको छ, विभिन्न मलाई मिडियाको नाम आउँदैन। ओएस नेपालका मालिकसँग पनि मेरो कुरा हुन्छ, यो पनि देखिन्छ होइन, यो स्मार्ट टिभीका झन् मान्छे झनै मजाका छन् यी सबै। म अरू त मलाई भन्न आएन होइन, के के टिभी हो हाम्रो, खै के टिभी भनेर छ यो होइन, यो सबै छ, सबै छन्।
वेस्ट नेपालको नि मजाकै छ।
तर मैले यी टिभीमाथि कसैलाई मैले कानुन गरेको छैन है हजुर, अरू नै पर्छन्, यहाँ आएका छैनन् ती मिडियाका मान्छेहरू। र तिनीहरूसँग पनि मेरो केही महिना अगाडिदेखि अप्ठ्यारो पनि परेको थियो। र तपाईँहरूले चाहिँ नराम्रो कुरा मात्रै मिडियामा ल्याइदिने होइन, यी यसरी घटना घट्यो नि यस्तोमा तुरुन्तै पुग्ने हो पत्रकार, पहिला पुलिस होइन पत्रकार पनि पुग्नुपर्छ।
तपाईँले खबर गर्नु पर्थ्यो नि त, खबर नगरिकन कसरी?
मैले खबर गरेँ, क्यानाडा नेपाललाई गरेँ, सुन्नु ऊ पिएनपी मिडियालाई फोन गरेँ, एभरेस्ट नेपाललाई फोन गरेँ, सबै बाहिर। भनेपछि तपाईँहरू पहिला पुग्ने हो अनि त्यहाँ देख्नुहुन्छ नाटक के के छ भनेर। भनेपछि अहिले पुलिसले गर्यो गरेन, माताले किन नगरेको भन्ने होइन, पहिला मिडिया ठाउँ ठाउँ पुग्नुपर्छ। म यही भन्न चाहन्छु। र जो पुगिनु भएको छ तपाईँहरूले प्रसार गराइदिनु भएको छ होइन, जानकारी गराइदिनु भएको छ, यो तपाईँहरूको काम। अब बल्ल मेरो फेसबुकबाट थाहा पाउनुभयो, कतिजना रुनुभयो, देश विदेश विश्वबाटै फोन आयो त्यो त्यति स्ट्याटस लेखेको हुनाले। भनेपछि अब तपाईँहरूले के भयो भने यस्तो पनि स्थिति पर्न गयो है, एउटा हेर्ने मान्छेमाथि, सामान्य मान्छे कसैको केही बिगारेको छैन, न लेनदेन गरेको छ, न लिन छ न दिन छ। ओहो, अनि करोड करोड अब अरब अरब ऋण हुने लिने दिनेहरूलाई त कस्तो गाह्रो होला यो नेपालमा। भनेपछि हाम्रो जहाँ यो राजधानी एउटा मात्रै थियो भनिन्थ्यो, अहिले 8वटा राजधानी छन्, यति धेरै विकृति बढेको छ। यो विकृतिसँगै यो हत्याराहरू पनि बढेका छन्। यसलाई पनि प्रहरी सामु म के भन्न चाहन्छु भने यसलाई अझ कडाभन्दा कडा पालन गर्नुपर्छ भन्ने म आइजिपी सर्वेन्द्र खनाल उहाँलाई पनि म यसैबाट जानकारी गराउँदछु। र हजुर हजुर
ल माताको अब भनौँ न चाँडोभन्दा चाँडो नै होइन, जुन यस्तो व्यवहारहरू गरिरहेछ नि, अनैतिक व्यवहारहरू गर्नेलाई प्रहरीले चाँडै नै अब होइन आफ्नो उसमा के अरे इन्भेस्टिगेसनमा के भनौँ न दायरामा राखुन्।
हजुर हजुर
र अब हजुरको शुभचिन्तकहरूको होइन सबै यो ऊ होस्, राम्रो होस् सबै कुराहरू होइन। र समय र जानकारीको लागि धन्यवाद हजुरलाई।
ठिकै छ। उहाँहरू आउनेलाई त सबैलाई धेरै धेरै धन्यवाद। र मिडियाकर्मीले यति दुःख पाएर घन्टौँदेखि लगभग 4-5 घन्टा कुरेर बसिदिनु भयो। तपाईँहरूको पनि बिजनेस अघि नै भनिसके, बिचरा कसलाई कहाँ जानु छ, कहाँ के लिनु छ दिनु छ, हरेक कुरा छ नि त। यो कम्पनी नै हो, हाँस्नै पर्दैन तपाईँहरूले। मलाई पनि पढेको पत्रकारितामा 2062 सालमा अध्ययन गरेकै मान्छे हुँ म, मलाई पनि बुझ्छु त हो, सबैको बिजनेस हो, मेरो त हो भनिरहेको छु त।
सबैको बिजनेसै हो, तपाईँको पनि बिजनेस हो।
म सरकारलाई आफै ट्याक्स तिर्छु होइन, मेरो रेट छ, रेट बोलिरहेको छु भाइ। मलाई त लुकेर छिपेर बोल्न आउने माता होइन, म एकजनाबाट 1000 लिएर 2000 3000 लिएर भनेपछि यो कुरा विस्तृत त क्यानाडा नेपालले धेरैले सुनेका छन्, क्यानाडा नेपाल हेर्नेले।
हस्, धन्यवाद।
भनेपछि धन्यवाद छ सम्पूर्णलाई।
धन्यवाद।